स्थानीय सरकार सञ्चालन ऐन 2074, प्रमाणीकरण मिति भनेको 2074 6 महिना 29 गते। स्थानीय सरकार सञ्चालन ऐन 2074 चाहिँ प्रमाणीकरण भएको हो भनेर मिति 2074 6 महिना 29 गते। स्थानीय सरकार सञ्चालन ऐन किन आएको त भन्दा नेपालको संविधान 2072 ले स्थानीय तहको लागि विभिन्न अधिकारहरू छुट्याएको छ। स्थानीय तहको अधिकार सम्बन्धी व्यवस्थालाई चाहिँ कार्यान्वयन गर्नको लागि तथा सङ्घ, प्रदेश र स्थानीय तह बीचको चाहिँ सहकारिता, सहअस्तित्व र समन्वयलाई चाहिँ प्रवर्धन गर्दै जनसहभागिता, उत्तरदायित्व, पारदर्शिता सुनिश्चित गरी सुलभ र गुणस्तरीय सेवा प्रवाह गर्नको लागि चाहिँ विभिन्न व्यवस्थाहरू बनाउनको लागि वाञ्छनीय भएको कारणले गर्दाखेरिमा चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 आएको छ। यसको संक्षिप्त नाम भनेको स्थानीय सरकार सञ्चालन ऐन 2074 भइहाल्यो। जस्तै नेपालको संविधान 2072 को धारा 222 को उपधारा 1 मा चाहिँ गाउँसभाको व्यवस्था गरिएको छ। कहिलेकाहीँ सिम्पली गाउँसभाको व्यवस्था कुन धारामा उल्लेख गरिएको छ भनेर सोध्न सक्छ। धारा 222 को उपधारा 1 मा चाहिँ गाउँसभाको व्यवस्था गरिएको छ। यसैगरी जिल्ला सभाको कुरो गर्दाखेरिमा धारा 220 को उपधारा 1 र त्यही धाराको उपधारा 3 मा चाहिँ जिल्ला समन्वय समिति। यसैगरी नगरसभाको व्यवस्था धारा 223 को उपधारा 1 मा र न्यायिक समितिको चाहिँ संविधानको धारा 217 मा व्यवस्था गरिएको छ। यसैगरी वडा समितिको कुरा आउँछ। वडा समितिको कुरा गर्दाखेरिमा संविधानको धारा 222 को उपधारा 4 र 23 को उपधारा 4 दुईटामा चाहिँ वडा समितिका कुराहरू गरिएको छ। र गाउँपालिका तथा नगरपालिकाको सङ्ख्या, सिमाना तथा केन्द्रको व्यवस्था गरिएको छ परिच्छेद 2 मा, जस अन्तर्गत गाउँपालिका तथा नगरपालिकाको सङ्ख्या र सिमाना कसरी निर्धारण हुन्छ भन्ने कुराहरू छ। जस्तै गाउँपालिका तथा नगरपालिकाको सङ्ख्या र चार किल्ला खुलेको सिमानाको निर्धारण चाहिँ संविधानको धारा 295 को उपधारा 3 बमोजिम हुनेछ भनेको छ। र संविधानको धारा 295 को उपधारा 3 मा के उल्लेख गरिएको छ भन्दाखेरिमा गाउँपालिका, नगरपालिका तथा विशेष संरक्षित वा स्वायत्त क्षेत्रको सङ्ख्या र सिमाना निर्धारण गर्नका लागि नेपाल सरकारले एक आयोग गठन गर्नेछ र त्यस्तो आयोगले गाउँपालिका, नगरपालिका वा विशेष संरक्षित वा स्वायत्त क्षेत्रको सङ्ख्या र सिमानाको निर्धारण नेपाल सरकारले निर्धारण गरेको मापदण्ड बमोजिम गर्नुपर्नेछ भन्छ। र यस्तो खालको आयोग चाहिँ यो संविधान प्रारम्भ भएको 6 महिनाभित्र चाहिँ गठन गरिनेछ भनेको छ। र यस्तो आयोगको चाहिँ कार्यावधि चाहिँ 1 वर्षको हुनेछ भनेर यो व्यवस्था गरेको छ। त्यो आयोगले चाहिँ नेपाल सरकारको मापदण्ड बमोजिम चाहिँ निर्धारण गर्छ। र यसरी गाउँपालिका तथा नगरपालिकाको सङ्ख्या वा सिमाना निर्धारण गर्दा जनसङ्ख्या, भूगोल, प्रशासनिक सुगमता, पूर्वाधार विकासको अवस्था कस्तो छ, आर्थिक सक्षमता, यसैगरी भाषिक, सांस्कृतिक, सामुदायिक बनोटको आधारहरू, यसैगरी प्राकृतिक स्रोतको उपलब्धता, यस्तो कुराहरूलाई चाहिँ आधार मानेर चाहिँ गाउँपालिका तथा नगरपालिकाको सङ्ख्या र सिमाना चाहिँ निर्धारण गरिन्छ। र एक जिल्लाको गाउँपालिका वा नगरपालिकालाई चाहिँ अर्को जिल्लामा पर्ने गरी सङ्ख्या र सिमाना हेरफेर गरिने छैन भन्ने व्यवस्था छ। जस्तै गाउँपालिका अथवा नगरपालिकाको चाहिँ सङ्ख्या वा सिमाना हेरफेर गर्नु परेमा चाहिँ त्यस्तो हेरफेरबाट प्रभावित हुने गाउँपालिका अथवा नगरपालिकाको सभामा चाहिँ तत्काल कायम रहेको सदस्य सङ्ख्याको चाहिँ 2/3 बहुमतबाट चाहिँ परिवर्तनको लागि चाहिँ प्रस्ताव पारित गरी प्रदेश सरकारमा पठाउनु पर्ने हुन्छ। जुन चाहिँ प्रभावित हुनेवाला छ त्यो प्रभावित हुनेवाला पालिकाको सभामा तत्काल कायम भएको सदस्य सङ्ख्याको 2/3 बहुमतबाट चाहिँ प्रस्ताव पारित हुनुपर्छ। र यसरी प्रस्ताव प्राप्त भएको 15 दिनभित्र चाहिँ प्रदेश सरकारले चाहिँ सो प्रस्ताव बमोजिम गाउँपालिका अथवा नगरपालिकाको सङ्ख्या अथवा सिमाना हेरफेर गर्न चाहिँ नेपाल सरकारलाई चाहिँ सिफारिस गर्छ। र यसरी गाउँपालिका अथवा नगरपालिकाको सङ्ख्या र सिमाना हेरफेर गर्नुपर्ने भएमा गाउँपालिका अथवा नगरपालिका अथवा स्थानीय तहको निर्वाचन हुने मितिभन्दा कम्तीमा एक वर्ष अगावै गरिसक्नुपर्ने हुन्छ। नाम स्थानीय तहको निर्वाचन हुनुभन्दा एक वर्ष अगावै चाहिँ सो स्थानीय तहको सङ्ख्या र सिमाना चाहिँ हेरफेर गर्नुपर्ने हुन्छ। र गाउँपालिका तथा नगरपालिकाको नाम र केन्द्रको कुरा छ। अहिले सङ्ख्या र सिमानाको कुरा भयो, अब नाम र केन्द्र। जस्तै नेपाल सरकारले प्रदेश सरकारको परामर्शमा गाउँपालिका अथवा नगरपालिकाको चाहिँ नाम र केन्द्र तोक्ने छ भन्ने कुराहरू छ। गाउँपालिका तथा नगरपालिकाको केन्द्रको लागि आवश्यक पर्ने जग्गाको क्षेत्रफल, भौतिक पूर्वाधार र अन्य विषयको न्यूनतम मापदण्ड नेपाल सरकारले निर्धारण गरे बमोजिम हुन्छ। र गाउँपालिका अथवा नगरपालिकाको नाम अथवा केन्द्र हेरफेर गर्नुपर्ने भएमा सम्बन्धित सभामा तत्काल कायम रहेको सदस्य सङ्ख्याको 2/3 बहुमतले चाहिँ पारित गरेको प्रस्ताव चाहिँ कार्यपालिकाले प्रदेश सरकार मार्फत नेपाल सरकारमा पठाउनु पर्ने हुन्छ। जुन सिमाना र सङ्ख्याको कुरामा लागू भएको थियो, नाम र केन्द्रमा पनि 2/3 बहुमतले चाहिँ पारित भएर चाहिँ नेपाल सरकारमा पठाउनु पर्ने हुन्छ प्रदेश सरकारको थ्रुबाट। र यसरी प्रस्ताव आइसकेपछि नेपाल सरकारले उपयुक्त देखेमा चाहिँ त्यस्तो गाउँपालिका अथवा नगरपालिकाको नाम वा केन्द्र चाहिँ हेरफेर गर्न सक्नेछ। र गाउँपालिका तथा नगरपालिकाको पहिलो निर्वाचन भएको मितिले 6 महिनाभित्र सम्बन्धित सभामा तत्काल कायम रहेको सदस्य सङ्ख्याको बहुमतबाट चाहिँ प्रस्ताव पारित गरी एकपटकको लागि गाउँपालिका अथवा नगरपालिकाको नाम वा केन्द्र हेरफेर गर्न नेपाल सरकारमा सिफारिस गरेमा नेपाल सरकारले सो सिफारिस बमोजिम नाम वा केन्द्र हेरफेर गर्नुपर्ने हुन्छ निर्वाचन भएको 6 महिनाभित्र। र यसरी हेरफेर गर्दाखेरिमा जग्गाको क्षेत्रफल, भौतिक पूर्वाधार कस्तो छ, अन्य विषयको न्यूनतम मापदण्ड जुन नेपाल सरकारले निर्धारण गरेको छ त्यसलाई आधार गरेर चाहिँ हेरफेर गर्नुपर्ने हुन्छ। र यसरी हेरफेर गर्दाखेरिमा चाहिँ कुनै गाउँपालिका अथवा नगरपालिकाको नाम चाहिँ अर्को गाउँपालिका वा नगरपालिकाको नामसँग मिल्न गएमा नेपाल सरकारले प्रदेश सरकार मार्फत सम्बन्धित गाउँपालिका अथवा नगरपालिकालाई त्यस्तो नाम परिवर्तन गर्न सुझाव पठाउँछ। र यसरी सुझाव आइसकेपछि चाहिँ कार्यपालिकाले चाहिँ सभाको 2/3 बहुमतबाट चाहिँ पारित गरी गाउँपालिका अथवा नगरपालिकाको नाम चाहिँ परिवर्तन गरी प्रदेश सरकार मार्फत नेपाल सरकारलाई चाहिँ पठाउनु पर्ने हुन्छ। अब वडा सङ्ख्या, सिमाना र केन्द्रको कुराहरू छ। स्थानीय तह अन्तर्गत गाउँपालिका अथवा नगरपालिका अन्तर्गत रहने वडाको सङ्ख्या, सिमाना र केन्द्रका व्यवस्थाहरू छ। जस्तै नेपाल सरकारले गाउँपालिका तथा नगरपालिकामा रहने वडाको सिमाना र सङ्ख्या निर्धारण गर्नेछ। र उपदफा 1 बमोजिम वडाको सङ्ख्या निर्धारण गर्दा नेपाल सरकारले अब जस्तै एउटा स्थानीय तहभित्र कतिवटा वडा रहने भन्ने व्यवस्था छ। जस्तै गाउँपालिकामा कम्तीमा 5 देखि बढीमा 21 वटा, गाउँपालिकामा 5 देखि बढीमा 21 वडा सङ्ख्या र नगरपालिकामा कम्तीमा 9 र बढीमा 35। र कहिलेकाहीँ वडाको सङ्ख्याको कुराहरू सोधिन सक्छ। जस्तै गाउँपालिकामा कम्तीमा 5 देखि 21, नगरपालिकामा 9 देखि 35। र वडा केन्द्र तोक्नको लागि केही आधारहरू छ, जस्तै जनसङ्ख्या तथा जनसङ्ख्या वितरणको अवस्था, भौगोलिक निरन्तरता, अनुकूलता तथा विशिष्टता, भाषिक, सांस्कृतिक, सामाजिक विशिष्टताका कुराहरू छ, सेवा सुविधा वितरणको अवस्था र सुगमता, विद्यमान भौतिक पूर्वाधारहरू, पाँचवटा क्याटेगोरीको आधारमा चाहिँ जनसङ्ख्याको वितरणको अवस्था भयो, भौगोलिक कुराहरू भयो, भाषिक, सांस्कृतिक, सामाजिक विशेषताका कुराहरू भयो, सेवा सुविधा वितरणको अवस्था, सुगमता कति छ र पूर्वाधारको अवस्था कस्तो छ भन्ने आधारमा चाहिँ वडा केन्द्र तोक्ने भन्ने हुन्छ। र वडा सङ्ख्या र सिमाना हेरफेर गर्न सक्ने भन्ने कुराहरू छ। नेपाल सरकारले चाहिँ वडा सङ्ख्याको र सिमाना चाहिँ आवश्यकता अनुसार हेरफेर गर्न सक्नेछ। र वडाको सङ्ख्या वा सिमाना हेरफेर गर्न आवश्यक भएमा गाउँसभा वा नगरसभाको तत्काल कायम रहेको सदस्य सङ्ख्याको 2/3 बहुमतबाट प्रस्ताव पारित गरी प्रदेश सरकार मार्फत नेपाल सरकारमा पठाउनु पर्ने हुन्छ। र यसरी प्रस्ताव प्राप्त भएमा नेपाल सरकारले 6 महिनाभित्र त्यस्तो प्रस्ताव बमोजिम वडाको सङ्ख्या वा सिमाना हेरफेर गर्नुपर्ने हुन्छ, 6 महिनाभित्र। यसरी वडाको सङ्ख्या वा सिमाना हेरफेर गर्नुपर्दा गाउँपालिका वा नगरपालिकाको निर्वाचन हुनुभन्दा कम्तीमा 1 वर्ष अगावै चाहिँ गरिसक्नुपर्ने हुन्छ। र पहिलो निर्वाचन, कुनै स्थानीय तहको पहिलो निर्वाचन भएको 6 महिनाभित्र वडाको सिमाना हेरफेर गर्न चाहिँ गाउँसभा अथवा नगरसभाको तत्काल कायम रहेको सदस्य सङ्ख्याको चाहिँ बहुमतबाट चाहिँ प्रस्ताव पारित भएको छ र वडाको चाहिँ सिमाना चाहिँ नेपाल सरकारमा चाहिँ रिक्वेस्ट आयो हेरफेर गर्नको लागि भने नेपाल सरकारले चाहिँ सिमाना हेरफेर गर्नुपर्नेछ। र वडाको केन्द्र हेरफेर गर्दा आवश्यक पर्ने भौतिक पूर्वाधार लगायत अन्य व्यवस्था सम्बन्धित गाउँपालिका अथवा नगरपालिकाले आफ्नो आन्तरिक आयबाट चाहिँ व्यवस्था गर्नुपर्नेछ भन्ने व्यवस्था छ। त्यसै गरी वडाको केन्द्र हेरफेर भएमा सम्बन्धित गाउँपालिका वा नगरपालिकाले 35 दिनभित्र सोको जानकारी प्रदेश सरकार र नेपाल सरकारमा चाहिँ पठाउनु पर्नेछ। र कुनै वडाको चाहिँ केन्द्र हेरफेर गर्न आवश्यक भएमा चाहिँ वडा समितिको परामर्शमा गाउँसभा वा नगरसभामा चाहिँ तत्काल कायम रहेको सदस्य सङ्ख्याको 2/3 बहुमतले चाहिँ प्रस्ताव पारित गरी वडाको केन्द्र चाहिँ हेरफेर गर्न सक्नेछ भन्ने छ। वडा समितिको परामर्शमा गाउँसभा अथवा नगर सभाले चाहिँ वडाको केन्द्र हेरफेर गर्न सक्नेछ। र गाउँपालिका वा नगरपालिका एक आपसमा गाभिन सक्ने कुराहरू छ। जस्तै कुनै जिल्लाभित्रमा एक आपसमा चाहिँ सीमा जोडिएका दुई वा सोभन्दा बढी नगरपालिका वा नगरपालिका, गाउँपालिका गाउँपालिका अथवा नगरपालिका गाउँपालिकाले चाहेमा सम्बन्धित सभामा तत्काल कायम रहेको सदस्य सङ्ख्याको बहुमतबाट चाहिँ एक आपसमा गाभिने प्रस्ताव पारित गर्न सक्नेछ। र प्रस्ताव पारित गर्दा यसरी एक आपसमा गाभिएपछि कायम हुने गाउँपालिका वा नगरपालिकाको नाम, वडाको सिमाना, सङ्ख्या तथा केन्द्र समेतको विवरणको लागि प्रदेश सरकारमा चाहिँ पठाउनु पर्ने हुन्छ। सभाले गाभिँदाखेरिमा चाहिँ अबको गाउँपालिका वा नगरपालिकाको नाम के हुने, वडाको सङ्ख्या, सिमाना तथा केन्द्र समेतको विवरण चाहिँ प्रदेश सरकारमा चाहिँ पठाउनु पर्ने हुन्छ। यसरी प्रस्ताव प्राप्त भएमा प्रदेश सरकारले चाहिँ त्यस्तो प्रस्तावको चाहिँ आर्थिक तथा सामाजिक पक्ष चाहिँ विश्लेषण गरी 30 दिनभित्र चाहिँ नेपाल सरकारमा सिफारिस गर्नुपर्ने हुन्छ। आर्थिक तथा सामाजिक पक्ष चाहिँ विश्लेषण गर्नु पर्यो। अब नेपाल सरकारले गाउँपालिका तथा नगरपालिकालाई चाहिँ एक आपसमा गाभ्ने निर्णय गरेमा त्यस्तो गाउँपालिका वा नगरपालिकाको नाम, वडाको सङ्ख्या तथा सिमाना र केन्द्र समेत तोक्नेछ नेपाल सरकारले। र यसरी गाउँपालिका वा नगरपालिका चाहिँ एक आपसमा गाभिने सम्बन्धमा भएको निर्णयको कार्यान्वयन त्यसपछि लगत्तै हुने निर्वाचनदेखि चाहिँ स्थानीय तहको निर्वाचनदेखि चाहिँ लागू हुनेछ। र यसरी गाभी गाउँपालिका वा नगरपालिकालाई नेपाल सरकार र प्रदेश सरकारले गाभिनुभन्दा अगावै प्रदान गर्दै आएको चाहिँ अनुदानको चाहिँ अतिरिक्त थप अनुदान, पहिला दिँदै आएको अनुदानमा चाहिँ थप अनुदान चाहिँ उपलब्ध गराउनु पर्ने हुन्छ। यसरी गाउँपालिका गाउँपालिका, नगरपालिका नगरपालिका अथवा गाउँपालिका नगरपालिका चाहिँ गाभिएर चाहिँ नयाँ गाउँपालिका अथवा नगरपालिका बनेको छ भने थप अनुदान दिनु पर्यो। र नगरपालिकाको वर्गीकरण सम्बन्धी व्यवस्था छ, यो चाहिँ अलि इम्पोर्टेन्ट छ, योबाट क्वेसनहरू सोध्छ। जस्तै नेपाल सरकारले सम्बन्धित स्थानीय तह र प्रदेश सरकारसँग परामर्श गरी विभिन्न शर्त र सुविधाहरू पुरा गरेको आधारमा जुन स्थानीय सरकार सञ्चालन ऐन 2074 मा उल्लेख गरिएको छ त्यसको आधारमा चाहिँ शर्त र सुविधा पुरा गरेको आधारमा चाहिँ नगरपालिका, उपमहानगरपालिका वा महानगरपालिका घोषणा गर्न सक्नेछ। र हरेक नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाको लागि प्रावधानहरू छुट्टै छुट्टै छ। यो प्रावधानबाट प्रश्नहरू सोध्छ। जस्तै नगरपालिकाको कुरा गर्ने हो भने हिमाली जिल्लाको हिमाली क्षेत्रमा कम्तीमा 10,000 जनसङ्ख्या हुनु पर्यो स्थायी बासिन्दा। हिमाली जिल्लाको हिमाली क्षेत्रमा 10,000, हिमाली जिल्लाको पहाडी क्षेत्र तथा पहाडी जिल्लामा कम्तीमा 40,000, भित्री मधेसको जिल्लामा 50,000, तराईका जिल्लाहरूमा कम्तीमा 75,000 र काठमाडौँ उपत्यकाभित्र चाहिँ कम्तीमा 1 लाख चाहिँ स्थायी बासिन्दा हुनु पर्यो। हिमाली जिल्लाको हिमाली क्षेत्र 10,000, हिमाली जिल्लाको पहाडी क्षेत्र अथवा पहाडी जिल्लाहरूमा 40,000, भित्री मधेसमा 50, तराईमा 75 र काठमाडौँ उपत्यकामा 1 लाख स्थायी बासिन्दा। र यसरी हिमाली जिल्ला, पहाडी जिल्ला, भित्री मधेस, तराईका जिल्ला तथा काठमाडौँ उपत्यका भनेर अनुसूची 1 मा चाहिँ उल्लेख गरिएको छ कुन कुन जिल्ला पर्ने भनेर। र 5 वर्षको औसत वार्षिक आन्तरिक आय चाहिँ हिमाली क्षेत्रको भएमा कम्तीमा 1 करोड रुपैयाँ र अन्य जिल्लामा भएमा कम्तीमा चाहिँ 3 करोड रुपैयाँ भएको हुनुपर्छ नगरपालिका बन्नको लागि। यसै गरी सडक, सडक पेटी, विद्युत, खानेपानी, सञ्चार र त्यस्तै अन्य न्यूनतम सहरी सुविधाहरू चाहिँ भएको हुनु पर्यो। फोहोर मैला व्यवस्थापन तथा ल्यान्डफिल्ड साइटको चाहिँ उचित प्रबन्ध भएको हुनु पर्यो। प्रत्येक वडामा तोकिए बमोजिमको खुल्ला क्षेत्र, पार्क, उद्यानहरू भयो र कम्तीमा 25 सयको चाहिँ अस्पताल सुविधा भएको हुनु पर्यो। पशु बधशालाहरू, बजार क्षेत्र भएको, सामुदायिक भवन तथा सभा हल भएको, खेल मैदान भएको, नगर गुरु योजना तयार भएको हुनुपर्छ। यी विभिन्न व्यवस्थाहरू नगरपालिका अन्तर्गत पर्यो। र उपमहानगरपालिका कम्तीमा 2 लाख स्थायी बासिन्दा भएको हुनु पर्यो, 2 लाख। 5 वर्षको वार्षिक औसत आन्तरिक आय चाहिँ कम्तीमा 25 करोड रुपैयाँ भएको हुनु पर्यो, 25 करोड रुपैयाँ। र कम्तीमा 100 शय्याको एक अस्पताल सहित कम्तीमा 200 शय्याको चाहिँ अस्पताल सुविधा भएको हुनु पर्यो। राष्ट्रिय स्तरको रङ्गशाला हुनु पर्यो, कबड हल। यसै गरी नगरभित्रका प्रमुख सडकहरू चाहिँ पक्की भएको, उच्च स्तरीय शिक्षा तथा प्राविधिक शिक्षाको सुविधा भएको, र महानगरपालिका सम्बन्धी व्यवस्था छ, जस्तै कम्तीमा 5 लाख स्थायी बासिन्दा हुनु पर्यो, 5 लाख चाहिँ स्थायी बासिन्दा। उपमहानगरपालिकामा 2 लाख स्थायी बासिन्दा, महानगरपालिकामा 5। पछिल्लो 5 वर्षको औसत वार्षिक आन्तरिक आय कम्तीमा 1 अर्ब रुपैयाँ चाहिँ 5 वर्षको औसत वार्षिक आन्तरिक आय। टर्मिनल सहितको बस पार्क, अपाङ्गता मैत्री सार्वजनिक सवारी सुविधाहरू, कुल सडक लम्बाइको कम्तीमा 75% सडकहरू चाहिँ पक्की भएको हुनु पर्यो। महानगरपालिकाभित्रको कुल सडक लम्बाइको चाहिँ कम्तीमा 75% चाहिँ सडकहरू चाहिँ पक्की भएको पिच हुनु पर्यो। मास्टरसम्मको अध्ययन संस्थाको व्यवस्था हुनु पर्यो। र अस्पतालको कुरा गर्दाखेरिमा जस्तै 100 शय्याको कम्तीमा एक साधारण अस्पताल सहित कम्तीमा 500 शय्याको चाहिँ अस्पताल सुविधा चाहिँ भएको हुनु पर्यो। त्यसै गरी व्यवस्थित तरकारी तथा फलफुल बिक्री केन्द्र, अन्तर्राष्ट्रिय स्तरको खेलकुद सञ्चालन गर्न उपयुक्त रङ्गशाला, अन्तर्राष्ट्रिय स्तरको विमानस्थलसँगको आवागमनमा सहज पहुँच भएको, अन्तर्राष्ट्रिय स्तरको होटल सुविधाहरू, प्राविधिक शिक्षालयहरू, यी विभिन्न कुराहरू छ महानगरपालिका अन्तर्गत। र सांस्कृतिक वा पर्यटकीय क्षेत्र घोषणा गर्न सक्ने भनेको छ। जस्तै प्रदेश सरकारले कुनै गाउँपालिका अथवा नगरपालिकाको चाहिँ ऐतिहासिक महत्त्व, पुरातात्विक वस्तु, कला संस्कृतिको संरक्षण वा पर्यटन प्रवर्धन गर्न उपयुक्त देखियो भने त्यसको लागि मापदण्ड तोकी कुनै गाउँपालिका वा नगरपालिका वा सोको कुनै क्षेत्रलाई चाहिँ चार किल्ला खोली सांस्कृतिक वा पर्यटकीय क्षेत्र चाहिँ घोषणा गर्न सक्नेछ भन्ने कुराहरू छ। र नेपाल राजपत्रमा सूचना प्रकाशित गर्नुपर्ने भनेको छ। जस्तै नेपाल सरकारले त्यागेको विषयहरूमा भएको निर्णयको सूचना चाहिँ नेपाल राजपत्रमा, नेपाल ग्याजेटमा चाहिँ प्रकाशन गर्नु पर्यो। जस्तै गाउँपालिका तथा नगरपालिकाको सङ्ख्या र सिमाना निर्धारण तथा सोको हेरफेर, स्थानीय तहको चाहिँ नाम वा सोको हेरफेर भयो भने गाउँपालिका अथवा नगरपालिकाको वडा सङ्ख्या, चार किल्ला खुलेको सीमा निर्धारण, वडाको केन्द्र वा सोको हेरफेरको कुराहरू, गाउँपालिका तथा नगरपालिका एक आपसमा गाभिएको कुराहरू, नगरपालिका, गाउँपालिका, सरी उपमहानगरपालिका तथा महानगरपालिका चाहिँ घोषणाका कुराहरू चाहिँ राजपत्रमा सूचना प्रकाशित गर्नुपर्ने हुन्छ। र गाउँपालिका तथा नगरपालिकाको काम कर्तव्य र अधिकारका कुराहरू छ। गाउँपालिका तथा नगरपालिकाको चाहिँ एकल अधिकार संविधानको अनुसूची 8 मा उल्लेख भए बमोजिम हुनेछ भनेको छ। नेपालको संविधान 2072 को अनुसूची 8 मा स्थानीय तहको अधिकार सूची छ। जस्तै अनुसूची 8 मा चाहिँ स्थानीय तहको अधिकारको सूची छ। र जस्तै स्थानीय तहको अधिकार सूचीमा कृषि सम्बन्धी व्यवस्थाहरू के छ भन्ने कुराहरू छ। जस्तै सहकारी संस्थाका कुराहरू छ, भूमिकर, मालपोतका कुराहरू, यसै गरी स्थानीय बजार व्यवस्थापन, वातावरण संरक्षण र जैव विविधता, स्थानीय सडक, ग्रामीण सडक, कृषि सडक, सिँचाइका कुराहरू छ, कृषि तथा पशुपालन, कृषि उत्पादन व्यवस्थापन, पशु स्वास्थ्य सहकारीका कुराहरू, कृषि प्रसारको व्यवस्थापन, सञ्चालन र नियन्त्रण गरेर 22वटा चाहिँ अधिकार चाहिँ स्थानीय तहलाई दिएको छ। र जस अन्तर्गत सहकारी संस्थाको कुरो गर्दाखेरिमा जस्तै सहकारी संस्था सम्बन्धी स्थानीय नीति, कानुन, मापदण्डको निर्माण, कार्यान्वयन र नियमनका कुराहरू, सम्बन्धित गाउँपालिका तथा नगरपालिकाको भौगोलिक क्षेत्रभित्र सञ्चालन हुने सहकारी संस्थाको चाहिँ दर्ता, अनुमति, खारेजी, विघटनका कुराहरू, सहकारी सम्बन्धी स्थानीय तथ्याङ्क व्यवस्थापन र अध्ययन अनुसन्धानका कुराहरू, स्थानीय सहकारी क्षेत्रको चाहिँ प्रवर्धन, परिचालन र विकासका कुराहरू चाहिँ स्थानीय अधिकार सूचीमा स्थानीय तहले गर्नुपर्ने काम कर्तव्य र अधिकार सूचीभित्र पर्छ। यसै गरी भूमिकर, मालपोतका कुराहरू चाहिँ स्थानीय तहभित्र पर्छ। र अर्को इम्पोर्टेन्ट चाहिँ भनेको जस्तै मार्केट रिलेटेड स्थानीय बजार व्यवस्थापनको कुरा छ, वातावरण संरक्षण र जैव विविधता।
स्थानीय बजार व्यवस्थापन, वातावरण संरक्षण र जैव विविधता। जस्तै स्थानीय व्यापार, वस्तुको माग, आपूर्ति तथा अनुगमन, उपभोक्ता अधिकार तथा हित सम्बन्धी नीति, कानुन, मापदण्ड, कार्यान्वयन र नियमनका कार्यहरू गर्ने। त्यसैगरी बजार तथा हाट बजार व्यवस्थापनका कार्यहरू स्थानीय तहको अधिकार सूचीभित्र छ। बजार तथा हाट बजार व्यवस्थापन, स्थानीय वस्तुहरूको उत्पादन, आपूर्ति तथा निकासी, प्रक्षेपण, मूल्य निर्धारण र अनुगमनका कुराहरू, स्थानीय स्तरमा व्यापारिक फर्मको दर्ता, अनुमति, नवीकरण, स्थानीय व्यापार प्रवर्धन, सहजीकरण र नियमनका कुराहरू, वातावरण संरक्षण र जैव विविधता सम्बन्धी स्थानीय नीति, कानुन, मापदण्ड, योजना तर्जुमाका कुराहरू, त्यसलाई कार्यान्वयन गर्ने, अनुगमन नियमन गर्ने कुराहरू स्थानीय तहभित्र। त्यसै गरी स्थानीय स्तरमा चाहिँ वातावरणीय जोखिम चाहिँ न्यूनीकरणका कुराहरू भयो। स्थानीय स्तरमा चाहिँ न्यून कार्बनमुखी तथा वातावरण मैत्री विकास अवलम्बन गर्ने भन्ने कुराहरू। र अर्को कृषिसँग रिलेटेड भनेको जस्तै कृषि सडक र सिँचाइका कुराहरू छ स्थानीय तहको काम कर्तव्य र अधिकारभित्र। स्थानीय ग्रामीण तथा कृषि सडक र सिँचाइ सम्बन्धी विभिन्न नीति कानुन मापदण्डहरू तर्जुमा, कार्यान्वयन, अनुगमन, नियमनका कुराहरू, कृषि सडक सम्बन्धी चाहिँ गुरु योजनाको तर्जुमा, कार्यान्वयनका कुराहरू छ। त्यसै गरी स्थानीय स्तरमा चाहिँ सिँचाइ प्रणालीको निर्माण, सञ्चालन, रेखदेख, मर्मत, सम्भार, स्तर उन्नति गर्ने, अनुगमन नियमन गर्ने कुराहरू पनि स्थानीय तह अधिकारभित्र पर्छ, कृषि सडकको तथा सिँचाइ प्रणालीको। र धेरै इम्पोर्टेन्ट भनेको जस्तै कृषि तथा पशुपालन, कृषि उत्पादन व्यवस्थापन, पशु स्वास्थ्य र सहकारी सम्बन्धी कुराहरू छ। जस्तै कृषि तथा पशुपालन, कृषि उत्पादन व्यवस्थापन र पशु स्वास्थ्य सम्बन्धी चाहिँ स्थानीय नीति, कानुन, मापदण्ड, योजना कार्यान्वयन गर्ने, अनुगमन गर्ने, त्यसलाई नियमन गर्ने कुराहरू चाहिँ भयो। त्यसै गरी कृषि तथा पशुपन्छी बजार सूचना, मार्केट इन्फर्मेसनका कुराहरू भयो। बजार तथा हाट बजारको पूर्वाधार निर्माण गर्ने कुराहरू भयो। साना सिँचाइ निर्माण, तालिम ट्रेनिङका कुराहरू भयो। टेक्नोलोजी एक्सटेन्सनका कुराहरू, प्रविधि प्रसार, टेक्निकल एसिस्टेन्सका कुराहरू, कृषि सामग्री आपूर्ति र कृषक क्षमता विकास कार्यक्रमको चाहिँ सञ्चालन, अनुगमन, नियमनका कुराहरू, यी विभिन्न कुराहरू चाहिँ स्थानीय तहको अधिकार सूचीभित्र पर्छ। कृषि तथा पशुपन्छी बजारको सूचनाका कुराहरू, बजार तथा हाट बजारको चाहिँ पूर्वाधार निर्माण गर्ने कुराहरू भयो, साना सिँचाइका कुराहरू, इरिगेसन ट्रेनिङका कुराहरू भयो, टेक्नोलोजी चाहिँ एक्सटेन्सन गर्ने कुराहरू भयो, टेक्निकल एसिस्टेन्स इन एग्रिकल्चर लाइभस्टकका कुराहरू भयो, कृषि सामग्री आपूर्ति, कृषक क्षमता विकास कार्यक्रमहरू सञ्चालन, अनुगमन र नियमनका कुराहरू भयो। त्यसै गरी कृषि तथा पशुपन्छीजन्य प्राकृतिक प्रकोप तथा महामारी रोगको चाहिँ नियन्त्रण गर्ने कुराहरू भयो। कृषि वातावरण संरक्षण तथा जैविक विविधताको संरक्षण र प्रवर्धनका कुराहरू, उच्च मूल्ययुक्त कृषिजन्य वस्तुहरूको प्रवर्धन, हाई भ्यालु एग्रिकल्चर क्रप्सहरूको चाहिँ प्रवर्धन गर्ने कुराहरू, विकास तथा बजारीकरणका कुराहरू, स्थानीय चरण तथा खर्क विकास र व्यवस्थापनका कुराहरू चाहिँ स्थानीय तहको अधिकार सूचीभित्र पर्छ। र कहिलेकाहीँ सेकेन्ड पेपरमा चाहिँ स्थानीय तहको कृषि सम्बन्धी काम कर्तव्य र अधिकारहरू के हो भनेर, what is the function of local government in agriculture development in Nepal भनेर सोधिन सक्छ। यो कुराहरू चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ। मेनली कृषि तथा पशुपालन, कृषि उत्पादन व्यवस्थापन, पशु स्वास्थ्य सहकारी अन्तर्गत रहेका कुराहरू, training, technical assistance, technology extension, high value क्रप्सलाई promotion गर्ने कुराहरू भयो। यसै गरी एग्रिकल्चर एक्सटेन्सनको मेन रेस्पोन्सिबल एजेन्टको रूपमा चाहिँ लोकल गभर्मेन्टलाई राखिएको छ। जस्तै कृषि प्रसारको व्यवस्थापन, सञ्चालन र नियन्त्रणका कुराहरू छ। यो सम्बन्धी विभिन्न नीति कानुन मापदण्डहरू बनाएर चाहिँ त्यसलाई कार्यान्वयन गर्ने, कार्यान्वयन भइसकेपछि अनुगमन र नियमनका कुराहरू छ। कृषि प्रसार तथा जनशक्तिको चाहिँ प्रक्षेपण, व्यवस्थापन र परिचालन कुराहरू, कृषकहरूको क्षमता अभिवृद्धि, प्राविधिक सेवा टेवा, सिप विकास तथा सशक्तिकरणका कुराहरू, कृषि विभाजन, नस्ल, मलखाद, रसायन औषधिहरूको चाहिँ आपूर्ति, उपयोग र नियमनका कुराहरू भयो, कृषक समूह, कृषि सहकारी, कृषि सम्बन्धी स्थानीय सङ्घ संस्थाहरूको समन्वय, व्यवस्थापन र नियमन, स्थानीय स्तरमा चाहिँ कृषि सम्बन्धी प्रविधिहरूको संरक्षण र हस्तान्तरणका कुराहरू भयो, कृषि सम्बन्धी सूचनाको प्रसार प्रसार, स्थानीय स्तरमा चाहिँ स्रोत साधनहरूको विकास र व्यवस्थापन, प्राङ्गारिक खेती तथा मलको प्रवर्धन र प्रचार प्रसार, अर्ग्यानिक फार्मिङलाई चाहिँ प्रमोसन गर्ने कुराहरू भयो, अर्ग्यानिक फर्टिलाइजरलाई प्रमोसन प्रचार प्रसारका कुराहरू र यस सम्बन्धी कृषि प्रसार सम्बन्धी विभिन्न अरू कार्यहरू चाहिँ स्थानीय तहको अधिकार सूचीभित्र पर्छ। मेनली एक्सटेन्सन रिलेटेड कुराहरू चाहिँ लोकल गभर्मेन्टलाई दिएको छ नेपालको संविधान 2072 र स्थानीय सरकार सञ्चालन ऐन 2074 त्यो व्यवस्था गरिएको छ। र सङ्घ तथा प्रदेशको चाहिँ सहकार्यमा स्थानीय तहले प्रयोग गर्ने साझा अधिकारहरूको सूची चाहिँ अनुसूची 9 मा छ। जस्तै सहकारीका कुरा भयो, कृषिका कुरा भयो, वातावरण, पर्यावरण तथा जैव विविधताका कुराहरू, यसरी चाहिँ 15वटा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहको चाहिँ साझा अधिकार सूचीमा राखिएको छ अनुसूची 9 मा। जस्तै स्थानीय साना सतह तथा भूमिगत सिँचाइ प्रणालीको सञ्चालन तथा मर्मत सम्भार, सेवा शुल्क निर्धारण, सङ्कलन सम्बन्धी व्यवस्थाहरू चाहिँ कम्बाइन्ड अधिकारमा पर्छ। वातावरण, पर्यावरण तथा जैव विविधताको कुराहरू, जस्तै स्थानीय स्तरमा जडीबुटी तथा अन्य गैरकाष्ठ वन पैदावार सम्बन्धी सर्वेक्षण, उत्पादन, सङ्कलन, प्रवर्धन, प्रशोधन तथा बजार व्यवस्थापनका कुराहरू, नर्सरी स्थापना, बिरुवा उत्पादन, वितरण, रोपण र प्रवर्धनका कुराहरू, मिचाहा प्रजातिको नियन्त्रणका कुराहरू भयो, इन्भेजिभ स्पेसिसहरूको नियन्त्रणका कुराहरू, जैविक विविधताको चाहिँ अभिलेखाङ्कनको कुराहरू, स्थानीय तहमा हरियाली प्रवर्धनका कुराहरू, रैथाने जातिको संरक्षण र प्रवर्धनका कुराहरू, स्थानीय स्तरमा चाहिँ वातावरणीय जोखिम न्यूनीकरणका कुराहरू, न्यून कार्बनमुखी तथा वातावरणमैत्री विकास अवलम्बन गर्ने कुराहरू चाहिँ यो चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहले चाहिँ सहकार्यमा चाहिँ साझा अधिकार सूचीमा। र वडा समितिको काम कर्तव्य र अधिकारका कुराहरू छ। वडा समितिले के काम गर्ने भन्ने कुराहरू चाहिँ दफा 12 मा चाहिँ उल्लेख गरिएको छ। जसमा कृषि सम्बन्धी कुरा गर्दाखेरिमा जस्तै कृषि तथा फलफुल नर्सरीको स्थापना, समन्वय र प्रवर्धन तथा वडा स्तरीय अगुवा कृषक तालिमको चाहिँ अभिमुखीकरण गर्ने कुराहरू चाहिँ छ। कृषि तथा फलफुल नर्सरीको स्थापनाका कुराहरू, समन्वय प्रवर्धनका कुराहरू भयो, वडा स्तरीय अगुवा कृषक चाहिँ तालिमको अभिमुखीकरण गर्ने। त्यसै गरी कृषि बिउ बिजन, मल, औषधिहरूको चाहिँ माग चाहिँ सङ्कलन गर्ने, कृषिमा लाग्ने रोगहरूको चाहिँ विवरण सङ्कलन गर्ने, वडाभित्रको चरण क्षेत्र संरक्षण व्यवस्थापन गर्ने कुराहरू चाहिँ वडा समितिको काम कर्तव्यभित्र राखिएको छ। त्यसै गरी वडाभित्रको सामुदायिक वन, वनजन्य सम्पदा र जैव विविधताको चाहिँ संरक्षण र प्रवर्धन गर्ने, प्राङ्गारिक कृषि प्रवर्धनका कुराहरू पनि वडा समितिमा रहन्छ। त्यसै गरी नियमनका कार्यहरू छ, जस्तै खाद्यान्न, माछा, मासु, तरकारी, फलफुल, पेय पदार्थ तथा उपभोग्य सामग्रीको चाहिँ गुणस्तर र मूल्य सूची अनुगमन गरी उपभोक्ता हित संरक्षण गर्ने कुराहरू भयो। यसको क्वालिटी र प्राइसलाई चाहिँ नियमन गर्ने कुराहरू छ। हाट बजारको व्यवस्थापन गर्ने गराउने काम वडा समितिमा पर्छ। हाट बजारको चाहिँ व्यवस्थापन गर्ने गराउने। र वडा समितिले के के कुराहरू सिफारिस तथा प्रमाणित गर्ने भन्ने छ। यस अन्तर्गत 35वटा चाहिँ सिफारिसका कुराहरू छ।
वडा समितिले सिफारिस वा प्रमाणित गर्ने कुराहरू चाहिँ 35 वटा छ। कार्य विभाजन र कार्य सम्पादन सम्बन्धी व्यवस्थाहरू दफा 16 मा छ, जस अन्तर्गत अध्यक्ष वा प्रमुखको काम कर्तव्य र अधिकारका कुराहरू छ। जस्तै पालिकाको अध्यक्ष वा प्रमुखको चाहिँ काम कर्तव्य र अधिकार के हुने भन्ने कुराहरू छ। सभा अथवा कार्यपालिकाको चाहिँ बैठक बोलाउने र बैठकको अध्यक्षता चाहिँ गर्ने काम चाहिँ अध्यक्ष वा प्रमुखको हुन्छ। सभा र कार्यपालिकाको चाहिँ बैठकमा चाहिँ बैठकको कार्यसूची वा प्रस्ताव पेश गर्ने कुराहरू, वार्षिक कार्यक्रम वा बजेट तयार गरी सभामा पेश गराउने, सभाको अधिवेशन चाहिँ आह्वान र अन्त्य गर्ने, निर्णयहरू कार्यान्वयन गर्ने गराउने। त्यसैगरी उपाध्यक्ष वा उपप्रमुख, कार्यपालिका सदस्य, प्रमुख प्रशासकीय अधिकृतलाई चाहिँ काजमा खटाउने कुराहरू भयो। 7 दिनसम्मभन्दा बढी चाहिँ समय चाहिँ गाउँपालिका वा नगरपालिकामा चाहिँ अनुपस्थित हुने भएमा उपाध्यक्ष वा उपप्रमुखलाई चाहिँ कार्यभार दिने। यसरी चाहिँ 13वटा चाहिँ काम कर्तव्य र अधिकार चाहिँ अध्यक्ष अथवा प्रमुखलाई चाहिँ तोकिएको छ। त्यसैगरी उपाध्यक्ष तथा उपप्रमुखको काम कर्तव्य र अधिकारका कुराहरू छ। जस्तै न्यायिक समितिको चाहिँ संयोजक भई काम गर्ने। जस्तै न्यायिक समितिको संयोजक को रहने व्यवस्था छ त भन्दा उपप्रमुख अथवा उपाध्यक्ष। जस्तै अध्यक्ष वा प्रमुखको चाहिँ अनुपस्थितिमा चाहिँ निजको कार्यभार सम्हाल्ने काम पनि उपाध्यक्ष अथवा उपप्रमुखको हो। गैर सरकारी सङ्घ संस्थाका क्रियाकलापहरूको समन्वय गर्ने, योजना तथा कार्यक्रमहरूको अनुगमन तथा सुपरिवेक्षण गरी सोको प्रतिवेदन बैठकमा पेश गर्ने गरेर 8वटा चाहिँ काम कर्तव्य अधिकारहरू चाहिँ उपप्रमुखलाई तोकिएको छ। त्यसै गरी वडा अध्यक्षको काम कर्तव्य र अधिकारहरू छ। वडा समितिको अध्यक्ष भई कार्य गर्ने कुराहरू भयो। वडा समितिका सदस्यहरूको काममा चाहिँ समन्वय र सहजीकरण गर्ने। जस्तै दफा 12 मा जुन वडा समितिलाई मिल्ने गरेर सिफारिस र प्रमाणितका कुराहरू गरिएको छ, ती सिफारिस तथा प्रमाणित सम्बन्धी कार्य गर्ने भनेको वडा अध्यक्षले हो। र जस्तै गण्डकी प्रदेशको अधिकृतको एक्जाममा चाहिँ सोधेको प्रश्न के थियो त भन्दा स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडा अध्यक्षको लागि छुट्याइएको अथवा वडा अध्यक्षले गर्न मिल्ने सिफारिसहरू कतिवटा छन् भनेर सोधेको थियो। र यो सिफारिसहरू 35वटा चाहिँ वडा अध्यक्षले गर्न मिल्ने भन्ने छ। जस्तै यहाँ छ वडा समितिले सिफारिस वा प्रमाणित गर्ने कुराहरू भनेर 35वटा शीर्षक राखिएको छ र यो शीर्षक अन्तर्गत रहेर चाहिँ वडा अध्यक्षले चाहिँ सिफारिस वा प्रमाणित सम्बन्धी कार्य गर्ने हुने भएको कारणले गर्दाखेरिमा 35वटा विषयमा चाहिँ सिफारिस वा प्रमाणित गर्न मिल्ने भनेर यहाँ तोकिएको छ र यो प्रश्न सोधेको छ। कार्यपालिकाको बैठक कम्तीमा महिनाको एकपटक बस्नुपर्ने हुन्छ। र सभाको बैठक र कार्यप्रणाली सम्बन्धी कुराहरू छ। जस्तै दफा 19 मा सभाको बैठकको कुराहरू छ। सभाको बैठक सामान्यतया वर्षको 2 पटक बस्नेछ भन्ने छ र सभाको बैठक अध्यक्ष वा प्रमुखले बोलाउनेछ। सभाका एक तिहाई सदस्यले चाहिँ सभाको बैठक बोलाउन आवश्यक छ भनी अध्यक्ष वा प्रमुख समक्ष चाहिँ विषय वा कारणको लागि लिखित अनुरोध गरेमा 15 दिनभित्र चाहिँ अध्यक्ष वा प्रमुखले चाहिँ सभाको विशेष बैठक चाहिँ बोलाउनु पर्ने हुन्छ। सभाको बैठक बस्ने मिति, समय, स्थान, बैठकको कार्यसूची सहितको सूचना चाहिँ बैठक बस्ने दिनभन्दा कम्तीमा 7 दिन अगावै चाहिँ अध्यक्ष अथवा प्रमुखको निर्देशनमा चाहिँ प्रमुख प्रशासकीय अधिकृतले चाहिँ सभाका सबै सदस्यहरूलाई पठाउनु पर्ने हुन्छ। अध्यक्ष अथवा प्रमुखको निर्देशनमा कसले पठाउने त भन्दा प्रमुख प्रशासकीय अधिकृतले चाहिँ कम्तीमा 7 दिन अगावै। विशेष बैठकको व्यवस्था भनेको 15 दिनभित्र चाहिँ प्रमुख अथवा अध्यक्षले चाहिँ बोलाउनु पर्ने हुन्छ। कस्तो कन्डिसनमा त भन्दा सभामा रहेका सदस्यहरूको 1/3 सदस्यले चाहिँ बैठक बोलाउनु पर्ने आवश्यक ठानी अध्यक्ष अथवा प्रमुख समक्ष चाहिँ विषय वा कारणको लागि लिखित अनुरोध गरेमा। र यो सभाको चाहिँ सचिवको रूपमा काम भई सचिव भई काम गर्ने भनेको प्रमुख प्रशासकीय अधिकृतले। जस्तै विधेयकका कुराहरू छ, जस्तै कार्यपालिकाले चाहिँ गाउँपालिका तथा नगरपालिकाको अधिकार क्षेत्रको विषयमा चाहिँ सभामा विधेयक चाहिँ प्रस्तुत गर्न सक्नेछ। र विधेयक पारितका कुराहरू, जस्तै विधेयक चाहिँ सभामा तत्काल कायम रहेका सदस्य सङ्ख्याको बहुमतले पारित गरेमा 15 दिनभित्र सभाका अध्यक्षले चाहिँ त्यस्तो विधेयक चाहिँ प्रमाणीकरण गर्नेछ। यसरी प्रमाणीकरण भएको विधेयक चाहिँ ऐन बन्नेछ। र योजना तर्जुमा तथा कार्यान्वयनका कुराहरू छ, जस्तो दफा 24 मा योजना बनाई कार्यान्वयन गर्ने भन्ने कुराहरू छ। जस्तै गाउँपालिका अथवा नगरपालिकाले आफ्नो अधिकार क्षेत्र भएको विषयहरूमा चाहिँ स्थानीय स्तरको चाहिँ विकासका लागि चाहिँ आवधिक, वार्षिक अथवा रणनीतिगत विषय क्षेत्रगत, मध्यकालीन तथा दीर्घकालीन विकास योजनाहरू बनाई चाहिँ लागू गर्नु पर्नेछ भन्ने कुराहरू छ। आफ्नो अधिकार सूचीभित्र रहेका विषयहरूमा चाहिँ आवधिक योजना हुन सक्छ अथवा वार्षिक योजना, रणनीतिगत योजनाहरू, क्षेत्रगत, मध्यकालीन, दीर्घकालीन विकास योजनाहरू बनाई चाहिँ लागू गर्नु मिल्ने भन्ने कुराहरू छ। जस्तै कुनै अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाले चाहिँ स्थानीय तहसँग चाहिँ समन्वयमा काम गर्दा त्यस्तो कामको लागि चाहिँ नेपाल सरकारको चाहिँ पूर्व स्वीकृति लिएको हुनुपर्नेछ भन्ने व्यवस्था चाहिँ दफा 25 मा उल्लेख गरिएको छ। कुनै अन्तर्राष्ट्रिय संस्था, गैर सरकारी सङ्घ संस्थाले चाहिँ स्थानीय तहमा काम गर्न खोज्यो भने त्यस्तो कन्डिसनमा चाहिँ नेपाल सरकारको चाहिँ पूर्व स्वीकृति लिएको हुनुपर्नेछ। र भवन र नक्सा सम्बन्धी व्यवस्थाहरू छ, यो हामीलाई त्यति आवश्यक पर्दैन। र न्यायिक समितिका कुराहरू छ, जस्तै संविधानको धारा 217 मा चाहिँ एक न्यायिक समितिको व्यवस्था गरिएको छ। त्यो न्यायिक समिति स्थानीय सरकार सञ्चालन ऐन 2074 मा चाहिँ दफा 46 मा उल्लेख गरिएको छ, न्यायिक समिति दफा 46। र न्यायिक समितिको अधिकार क्षेत्रभित्र केही कुराहरू राखिएको छ। न्यायिक समितिलाई चाहिँ देखाएका विवादको निरूपण गर्ने अधिकार हुनेछ भनेको छ। केही विवादहरू उत्पन्न भयो भने त्यो विवादहरूलाई निरूपण गर्ने, जस्तै आलीधोर, बाँध, पैनी, कुलो वा पानीघाटको चाहिँ बाँडफाँड तथा उपभोग सम्बन्धी कुराहरू भयो, अर्काको बाली नोक्सानी गरेका कुराहरू भयो, चरण, घाँस, दाउराको कुराहरू, ज्याला मजदुरी नदिएको, घरपालुवा पशुपन्छी हराएको नपाएको, त कसैले पाएको खण्डमा, त्यसै गरी अन्य व्यक्तिको घर जग्गा सम्पत्तिलाई चाहिँ असर गर्ने गरी रुख बिरुवा लगाएका कुराहरू छ।
जुन चाहिँ स्थानीय तहमा हुने विभिन्न विवादहरूलाई चाहिँ निरूपण गर्ने गरेर चाहिँ एउटा न्यायिक समिति चाहिँ रहने भन्ने छ। र न्यायिक समितिबाट विवादको अन्तिम निर्णय भएको मितिले 35 दिनभित्र सम्बन्धित पक्षलाई चाहिँ सो निर्णयको प्रमाणित प्रतिलिपि चाहिँ उपलब्ध गराउनु पर्नेछ। कुनै विवादको चाहिँ अन्तिम निर्णय चाहिँ न्यायिक समितिले गरेको छ भने त्यो निर्णय गरेको 35 दिनभित्र सम्बन्धित पक्षलाई चाहिँ निर्णयको चाहिँ प्रमाणित प्रतिलिपि चाहिँ उपलब्ध गराउनु पर्ने हुन्छ। र अर्को इम्पोर्टेन्ट चिज भनेको जस्तै स्थानीय तहको बजेट पेश र पारित गर्ने कुराहरू छ। दफा 71 मा उपाध्यक्ष, उपप्रमुख वा गाउँपालिकाले सरी गाउँपालिकाको उपाध्यक्ष अथवा उपप्रमुख अथवा स्थानीय तहको उपाध्यक्ष अथवा उपप्रमुख वा कार्यपालिकाले तोकेको कार्यपालिकाको कुनै सदस्यले चाहिँ आगामी आर्थिक वर्षको चाहिँ राजस्व र बजेटको अनुमान कार्यपालिकाबाट स्वीकृत गराई असार 10 गतेभित्र चाहिँ सभामा पेश गर्नुपर्ने हुन्छ। असार 10 भित्र चाहिँ बजेट पेश गर्ने भन्ने कुराहरू छ स्थानीय तहमा। यसरी पेश भएको बजेटमाथि चाहिँ कार्य तालिका बनाई 15 दिनभित्र छलफलको काम सम्पन्न गरिसक्नुपर्ने हुन्छ। यसरी छलफल सम्पन्न भएपछि सभाले चाहिँ बजेट पारित गर्न वा सुझावसहित कार्यपालिकामा चाहिँ पठाउन सक्नेछ। र यसरी पेश भएको बजेट चाहिँ असार मसान्तभित्र चाहिँ पारित गरिसक्नुपर्ने हुन्छ। उपप्रमुखले अथवा उपाध्यक्षले चाहिँ बजेट र राजस्व चाहिँ असार 10 गतेभित्र चाहिँ सभामा पेश गर्ने भयो। त्यसपछि 15 दिनसम्म छलफल हुने भयो। छलफलबाट चाहिँ अब सभाले चाहिँ बजेट पारित गर्छ अथवा कुनै सुझावहरू चाहिँ उपलब्ध गराउँछ कार्यपालिकालाई। यसरी सुझावसहित प्राप्त भएको बजेट उपज चाहिँ कार्यपालिकाले चाहिँ पुनर्विचार गरी आवश्यक परिमार्जनसहित वा परिमार्जन गर्नु पर्ने नदेखिएमा कारणसहित सभामा चाहिँ 5 दिनभित्र चाहिँ पुनः पेश गर्नुपर्ने हुन्छ। र यसरी पेश भएको बजेट चाहिँ असार मसान्तभित्र चाहिँ पारित गरिसक्नुपर्ने हुन्छ। र खर्च गर्ने अख्तियारी अथवा कार्यविधि सम्बन्धी व्यवस्थाहरू छ। जस्तै सभाबाट बजेट स्वीकृत भएको 7 दिनभित्र चाहिँ प्रमुख वा अध्यक्षले प्रमुख प्रशासकीय अधिकृतलाई बजेटको खर्च गर्ने अख्तियारी प्रदान गर्नुपर्ने छ। र यसरी अख्तियारी प्राप्त भएको 15 दिनभित्र चाहिँ प्रमुख प्रशासकीय अधिकृतले चाहिँ सम्बन्धित महाशाखा वा शाखा प्रमुख र वडा सचिवलाई चाहिँ कार्यक्रम र बजेटसहित प्रचलित कानुन बमोजिम खर्च गर्ने अख्तियारी चाहिँ दिनुपर्नेछ। सार्वजनिक खरिद गर्ने कुराहरू छ। जस्तै गाउँपालिका वा नगरपालिकाले चाहिँ सार्वजनिक खरिद गर्नुपर्दा सङ्घीय सार्वजनिक खरिद ऐन बमोजिम चाहिँ गर्नुपर्ने हुन्छ।
र सङ्घीय सार्वजनिक खरिद ऐनको अधीनमा रही गाउँपालिका तथा नगरपालिकाले सार्वजनिक खरिद नियमावली बनाई लागू गर्न सक्नेछ। स्थानीय तहले आफ्नो आय तथा व्ययको चाहिँ अन्तिम लेखा परीक्षण महालेखा परीक्षकबाट गराउनु पर्ने हुन्छ। लेखा परीक्षण सम्बन्धी स्थानीय तहको लेखा परीक्षण सम्बन्धी व्यवस्था दफा 77 मा उल्लेख गरिएको छ र महालेखा परीक्षकबाट चाहिँ गराउनु पर्ने हुन्छ। आफ्नो आय व्ययको चाहिँ आन्तरिक लेखा परीक्षण गराउनु पर्ने हुन्छ स्थानीय तहले। र प्रमुख प्रशासकीय अधिकृत सम्बन्धी व्यवस्था छ दफा 84 मा। सभा र कार्यपालिकाको चाहिँ सचिवको रूपमा चाहिँ कार्य गर्ने कुराहरू छ। सभा र कार्यपालिकाको चाहिँ निर्णय कार्यान्वयन गर्ने गराउने, अध्यक्ष अथवा प्रमुखको निर्देशनमा वार्षिक कार्यक्रम, बजेट, तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन गर्ने गराउने कुराहरू भयो। गाउँपालिका वा नगरपालिकाको प्रशासकीय तथा आर्थिक नियन्त्रण गर्ने कुराहरू भयो। सार्वजनिक खरिद योजना तयार गरी खरिद सम्बन्धी कार्य गर्ने गराउने काम पनि प्रमुख प्रशासकीय अधिकृतको हो। र जिल्ला सभाको चाहिँ काम कर्तव्य र अधिकार सम्बन्धी कुराहरू छ दफा 92 मा। र जिल्ला सभाले गर्ने काम चाहिँ जिल्ला समन्वय समितिको नाममा हुनेछ भनेको छ। जिल्ला सभाको बजेट, जिल्ला सभालाई चाहिँ आवश्यक पर्ने बजेट चाहिँ नेपाल सरकार तथा प्रदेश सरकारले चाहिँ उपलब्ध गराउनेछ। जिल्ला सभाको लागि आवश्यक पर्ने बजेट चाहिँ नेपाल सरकार र प्रदेश सरकारले चाहिँ उपलब्ध गराउँछ। जिल्ला समन्वय अधिकारी तथा कर्मचारी सम्बन्धी व्यवस्था छ। जिल्ला सभाको चाहिँ प्रशासकीय प्रमुखको रूपमा चाहिँ काम गर्न चाहिँ एक जिल्ला समन्वय अधिकारी रहनेछ भनेको छ। जिल्ला सभाको चाहिँ प्रशासकीय प्रमुखको रूपमा काम गर्न एक जिल्ला समन्वय अधिकारी रहनेछ र जिल्ला सभा र जिल्ला समन्वय समितिको चाहिँ सचिवको रूपमा चाहिँ उनले काम गर्नुपर्ने हुन्छ। जिल्ला सभा र जिल्ला समन्वय समितिको सचिवको रूपमा जिल्ला समन्वय अधिकारीले काम गर्छ। र जिल्ला समन्वय समितिको निर्णय चाहिँ कार्यान्वयन गर्ने गराउने कुराहरू भयो। जिल्ला स्थित सङ्घ र प्रदेश सरकारका कार्यालय तथा स्थानीय तहबीच समन्वय गर्ने गराउने कुराहरू। नेपाल सरकारले चाहिँ जिल्ला समन्वय अधिकारीको रूपमा काम गर्न निजामती सेवाको कुनै अधिकृत कर्मचारीलाई चाहिँ खटाउनेछ भन्ने कुराहरू छ। जिल्ला सभा र जिल्ला समन्वय समितिको बैठकका कुराहरू। जिल्ला सभाको बैठक वर्षको कम्तीमा एकपटक र जिल्ला समन्वय समितिको बैठक चाहिँ महिनाको कम्तीमा एकपटक चाहिँ बस्नेछ। जिल्ला सभाको चाहिँ वर्षको कम्तीमा एकपटक, जिल्ला समन्वय समितिको चाहिँ महिनाको कम्तीमा एकपटक। जिल्ला सभा र जिल्ला समन्वय समितिको बैठकको अध्यक्षता दुवै चाहिँ जिल्ला समन्वय समितिको प्रमुखले चाहिँ गर्ने छ। र निज अनुपस्थित भएमा उपप्रमुख र उपप्रमुख पनि अनुपस्थित भएमा बैठकमा उपस्थित सदस्यहरूमा चाहिँ ज्येष्ठ सदस्यले चाहिँ बैठकको चाहिँ अध्यक्षता गर्ने भन्ने छ। प्रदेश समन्वय परिषद सम्बन्धी व्यवस्था चाहिँ दफा 105 मा छ। प्रदेश समन्वय परिषद। प्रदेश तथा स्थानीय तहले गर्ने काम कारबाहीमा चाहिँ नीतिगत सामञ्जस्यता योजना व्यवस्थापनमा रणनीतिक साझेदारी, साझा अधिकार क्षेत्रको प्रयोगका कुराहरू भयो, प्राकृतिक स्रोत साधनको उपयोग र बाँडफाँड सम्बन्धी विषयमा चाहिँ प्रदेश र स्थानीय तहबीच चाहिँ समन्वय कायम गर्न चाहिँ एक प्रदेश समन्वय परिषद रहने भन्ने व्यवस्था छ र जसको संयोजक चाहिँ मुख्यमन्त्री रहने व्यवस्था छ। र यो परिषदको बैठक चाहिँ वर्षको कम्तीमा एकपटक चाहिँ बस्नेछ भन्ने छ। र यससँगै अनुसूची 1मा चाहिँ स्थानीय सरकार सञ्चालन ऐन २०७४ को अनुसूची 1मा चाहिँ हिमाली, पहाडी र भित्री मधेस तराईका जिल्लाहरूमा चाहिँ के के पर्ने तथा काठमाडौँ उपत्यकाको जिल्लामा के के पर्ने भनेर चाहिँ छुट्याइएको छ। जस्तै भित्री मधेसमा 7वटा जिल्लाहरू छ। यसरी चाहिँ स्थानीय सरकार सञ्चालन ऐन २०७४लाई चाहिँ हेर्न सकिन्छ। र कहिलेकाहीँ जस्तै सङ्घ प्रदेश र स्थानीय तहबीच नेपालको संविधान २०७२ले कस्तो खालको सम्बन्ध चाहिँ परिकल्पना गरेको छ भनेर सोध्छ। जस्तै सहकारिता, सहअस्तित्व र समन्वयलाई प्रवर्धन गर्ने कुराहरू छ।